नमस्कार सम्पूर्णमा। म आरके शर्मा, भारतको एउटा नागरिक, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सिडब्ल्युसी मेम्बर एवं पार्टी प्रवक्ता। यहाँ मसित उपस्थित हुनुहुन्छ हाम्रो खरसाङको चिम्नी देउराली खण्डको पञ्चायत प्रधान विमल तामाङज्यू हुनुहुन्छ। अनि साथसाथै मसँग यहाँ हुनुहुन्छ विपन गुरुङज्यू, जो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियनको खरसाङको कोअर्डिनेटर हुनुहुन्छ। विशेष गरी आज चाहिँ तपाईँहरूलाई दुई चारवटा कुरा राख्न गइरहेको छु। तपाईँहरूले दुई चार दिन अगाडि सामाजिक सञ्जालमा देख्नुभयो, यहाँ खुद हाम्रो चिम्नी देउराली ग्राम पञ्चायत प्रधान उपस्थित हुनुहुन्छ। चिम्नी देउराली ग्राम पञ्चायत अन्तर्गत नै मजुवा बस्ती पर्छ। अनि त्यही मजुवा बस्तीमा अस्ति हामीले तपाईँहरूलाई देखायौँ कि त्यो मजुवा बस्तीमा चाहिँ प्ले ग्राउन्डको एउटा बजेट आउँछ। त्यो प्ले ग्राउन्ड बनिँदा बनिँदै त्यही प्ले ग्राउन्डको त्यो ग्राउन्डको भूमिमा नै, त्यही भूमिमा तपाईँको एउटा कम्युनिटी हल बनिन्छ। अनि उहाँले यस विषयमा त्यो चिम्नी ग्राम पञ्चायत क्षेत्रमा मजुवामा त्यस्तो काम हुँदाखेरि उहाँले दुई चारपल्ट त्यो गाउँमा गएर, त्यो ठाउँमा गएर भ्रमण गर्नुभयो। अनि अनअफिसियली डिपार्टमेन्टमा सोध्नु पनि भयो, तर सही उत्तर नपाएपछि, प्रधान साहबले सही उत्तर नपाएपछि चाहिँ के भएको रहेछ, यस्तो यस्तो भयो भनेर हामी समक्ष कुरा भयो। अनि हामी स्थलगत भ्रमण गऱ्यौँ। भ्रमण गर्दा हामीले सोही कुरा पायौँ कि एउटै ठाउँमा, एउटै प्लट अफ ल्यान्डमा दुई दुईवटा प्रोजेक्ट एकैचोटि कसरी पास हुन सक्छ, त्यसको जियो ट्यागिङ कसरी हुन सक्छ, के कारण चाहिँ यो भयो। आजको दिनमा भ्रष्टाचार अनेकौँ लेभलमा हुनसक्छ नि। भ्रष्टाचार भनेको चाहिँ खालि मोनिटरी भ्रष्टाचार होइन। हाम्रो प्रश्न सोझै डिपार्टमेन्टलाई थियो, किनभने त्यहाँनिर प्ले ग्राउन्डको आवश्यकता छ भनेर नै प्रोजेक्ट आएको हो नि त। कसै न कसैले डिपार्टमेन्टले सर्वे गरेर त्यो ठाउँमा प्ले ग्राउन्डको आवश्यकता छ, नानीहरूलाई खेलकुद गर्ने ग्राउन्ड छैन भनेर नै त्यो प्रोजेक्ट आएको। ग्राउन्ड लेभल गर्नुको लागि मात्रै होइन, किनभने त्यो बोर्डमा स्पष्टसँगले लेखिएको छ अर्थ कटिङ। के लेखिएको छ यसमा भन्दाखेरि चाहिँ earth cutting levelling protection wall for propose play ground. Play ground भनेको खेलकुद गर्ने मैदान हो। अनि यो चाहिँ पास भएको थियो 9,32,862 रुपियाँको। अनि हामीले सम्बन्धित निकायलाई आरटिआई पठाएका छौँ। हामीले के सोधेका छौँ? हामीले डिपार्टमेन्टलाई सोधेका छौँ, सम्बन्धित निकायलाई सोधेका छौँ कि जियो कोअर्डिनेट्स, ल्याटिट्युड लङ्गिट्युडको दुइटै प्रोजेक्टको साइट हामीलाई दिनुहोस्, साइट प्लान, म्याप, स्केच अनि ल्यान्ड पार्सियल डिटेल्स दिनुहोस्, प्लट नम्बर, सर्वे नम्बर दिनुहोस्, त्यो प्रोजेक्ट कहाँ लोकेटेड छ, सेम ल्यान्डमा लोकेटेड छ दुइटै प्रोजेक्ट कि अलग अलग ल्यान्डमा लोकेटेड छ? यदि सेम ल्यान्डमा दुइटै प्रोजेक्ट लोकेटेड छ भने कसरी चाहिँ सेम ल्यान्डमा स्याङ्सन भयो, कुन आधारमा स्याङ्सन भयो, अनि एनओसी कहाँबाट आयो? यहाँनिर विभिन्न व्यक्तिहरूले, पार्टीका समर्थकहरूले भन्नुहुँदै थियो हामीले ल्यान्ड डोनेट गऱ्यौँ भन्नुहुँदै थियो। यदि ल्यान्ड डोनेट गरेको छ भने तपाईँहरूकोमा खतियान नम्बर होला, ल्यान्डको कागज होला, त्यो भएर त डोनेट गर्नुभयो। यदि साँच्चै नै त्यो बगानको हो कि यदि फरेस्ट ल्यान्ड हो भने त तपाईँहरूले डोनेट गर्नु सक्नुहुन्न, किनभने सरकारी ल्यान्ड कसरी डोनेट गर्ने, आफै त किरायमा बसिरहेछ भने कसरी डोनेट गर्ने? अनि एनओसी कहाँबाट पाउनुभयो? त्यो एनओसीको ल्यान्ड युज गर्ने पर्मिसन दुइटै प्रोजेक्टको लागि एउटै ठाउँमा यो प्रोजेक्ट छ भने कसरी चाहिँ कसले एनओसी दियो, पर्मिसन कसले दियो? अनि जियो ट्यागिङ भेरिफिकेसन त्यसको डिटेल्स दिनुहोस्। अनि कसले भेरिफाई गर्यो त, अफिसियल को थियो, डिपार्टमेन्ट कुन चाहिँ डिपार्टमेन्टले भेरिफाई गर्यो, अनि डेट अफ भेरिफिकेसन अनि whether the duplication of work funding occur छ कि छैन, त्यो हामीले डिपार्टमेन्टलाई प्रश्न गरेका हौँ। किनभनेदेखिको हेर्नुहोस्, काम भनेको स्पष्ट र पारदर्शिता रूपले हुनुपर्छ। किनभने त्यो जुन चाहिँ ठाउँमा जुनै पनि प्रोजेक्ट होस्, सरकारी प्रोजेक्ट जुनै पनि हुन्छ भनेदेखिको प्रत्येक व्यक्ति, प्रत्येक भारतवर्षमा बस्ने, प्रत्येक यो ठाउँमा बस्ने प्रत्येक नागरिकको ट्याक्सको पैसा सरकारले जुन चाहिँ लिएको हुन्छ त्यही ट्याक्सको पैसाले बनिन्छ। भनेपछि त्यो धाँधली नहोस्। हाम्रो स्पष्ट कुरा छ कि हामी भ्रष्टाचार मुक्त समाज चाहन्छौँ। अब यो त भयो हामीले सोधेको डिपार्टमेन्टलाई। डिपार्टमेन्टलाई सोध्यौँ हामीले, तर अचानक पार्टीका समर्थकहरू पो चलमलाउन थाले। अचम्म लाग्यो। हामीले डिपार्टमेन्टलाई सोध्दैछौँ, उहाँहरू जसले यो उत्तर दिनुभयो नि हामी यो पार्टीको हौँ, हामी यस्तो हौँ, हामी त्यो हौँ भन्नुहुँदै थियो, उहाँहरू कोही पनि यो तपाईँको पञ्चायत एन्ड रुरल डेभलपमेन्ट डिपार्टमेन्टको होइन, उहाँहरू backward classes welfare tribal development डिपार्टमेन्टको होइन, उहाँहरू कोही पनि जिटिएको होइन, कोही पनि होइन सम्बन्धित निकाय। भनेपछि उहाँहरूले के आधारमा जवाब दिनुहुँदैछ?
हामीले पार्टीलाई सोधेको छैनौँ नि, पार्टीको समर्थकसँग हाम्रो कुनै सरोकारै छैन, अनि हामीले जवाब दिनुपर्ने आवश्यकता पनि छैन खासमा। उहाँहरू कोही पनि होइन हाम्रो लागि। हामीले त पारदर्शिता त डिपार्टमेन्टबाट मागेको र पनि उहाँहरूले भन्नुभयो, उहाँहरूले जवाबमा भन्नुहुँदै थियो बाहिरकाहरू आयो भन्नुहुँदै थियो। अब बाहिरकोहरू भनेपछि कहाँको त? नेपालको, बङ्गलादेशको, अमेरिकाको, जापानको, कहाँको त? हामी भारत देशमा बस्ने, त्यति मात्रै नभएर हामी भारत देशभित्र पश्चिम बङ्गाल राज्य अहिले राज्यमा छौँ, त्यो राज्यभित्र बस्ने, दार्जिलिङ डिस्ट्रिक्टभित्र बस्ने, डिस्ट्रिक्टको पनि खरसाङमा बस्ने, खरसाङको पनि 28 नम्बर समष्टिमा बस्ने म उहाँ त एउटै खरसाङमा बस्ने मान्छे, त्यही समष्टिको मान्छे कसरी बाहिर गर्नु सक्छ? कुन सोचले प्रभावित हुनुहुन्छ उहाँहरू? अब ठिकै छ, उहाँले भन्नुभयो सोधेर जानु पर्थ्यो, हाम्रो गाउँमा आउँदा सोधेर आउनु पर्थ्यो, किनभने भारतको संविधानको आर्टिकल 19 ले भन्छ, तपाईँहरूले नेपाली यो संविधान छ मेरोमा है, नेपाली ट्रान्सलेसन गरेको संविधान छ, यहाँ 19 ले के भन्छ तपाईँहरूलाई स्पष्ट गराइदिउँ। Freedom of speech and expression, वाक स्वतन्त्रता एवं अधिकारको संरक्षण जुन चाहिँ छ, स्वतन्त्रताको अधिकार छ होइन, त्यसमा वाक स्वतन्त्रता तथा अभिव्यक्तिको स्वतन्त्रता, हामी स्पिच एन्ड एक्सप्रेसनको स्वतन्त्रता छ, शान्तिपूर्वक अनि निशस्त्र सम्मेलनको स्वतन्त्रता छ, सङ्गम एवं सङ्घ निर्माण गर्ने स्वतन्त्रता छ, अनि भारतका राज्य क्षेत्रहरूमा सर्वत्र बिना रोकटोक बेरोकटोक घुमफिर गर्ने स्वतन्त्रता छ। भारतको कुनै पनि हिस्सामा गएर हामीले बिना रोकटोक त्यहाँ जान सक्छौँ। यहाँ त दादाहरू हुनुहुँदो रहेछ, उहाँलाई नसोधी आयो भने चाहिँ कुटपिट हुन्छ अरे। अचम्म लाग्दो कुरा, स्वयं पञ्चायत प्रधानजी जो चाहिँ त्यो क्षेत्रको पञ्चायत प्रधान हुनुहुन्छ, स्वयं उहाँलाई लिएर, उहाँ स्वयं खुद हुनुहुन्छ, उहाँलाई लिएर हामी जाँदैछौँ कि त्यो जग्गामा तपाईँको क्षेत्रमा किन यस्तो अनियमितता भयो भनेर उहाँलाई समेत हामीले प्रश्न सोधेका छौँ। अनि उहाँहरू दादा सोधेर आउनुपर्ने, मेरो आफ्नो क्षेत्रमा हाम्रो आफ्नो ठाउँमा जाँदाखेरि सोधेर जानुपर्ने, वाह बडा दादा हुनुहुँदो रहेछ उहाँ। यो संविधानले अधिकार दिएको छ हामीलाई, स्पिच एन्ड एक्सप्रेसनको संविधानले अधिकार दिएको छ। हामी कुनै ठाउँमा गएर पनि यदि सरकारले अनियमितता दिएको छ या त कुनै पनि अनियमितता भएको छ, कुनै पनि हामीलाई स्पष्ट छैन भने हामी प्रश्न उठाउन सक्छौँ, हामी सरकारलाई प्रश्न उठाउन सक्छौँ, हामी प्रत्येक विभागलाई प्रश्न उठाउन सक्छौँ। अब उहाँहरू अब यहीँ पर्नुहुन्छ, यहाँ कहाँ पर्नुहुन्छ होइन? संविधानको कुरा मैले तपाईँहरूलाई स्पष्ट पढेरै सुनाइदिएँ है ल। अनि अर्को कुरा चाहिँ के छ भने हामीले यो ग्राउन्ड लेभल बनाएको भन्नुहुँदै थियो, ग्राउन्ड लेभल मात्रै बनाएको होइन हजुर, त्यो बोर्डमा नि, बोर्डमा के लेखिएको छ भन्दा चाहिँ earth cutting levelling protection wall for propose play ground, खेल मैदान। खेल मैदान देखेनौँ त हामीले, कहाँ छ खेल मैदान? त्यहाँ त चार पाँचजना बस्छ त लुडो त खेल्न सक्दैन, यत्रो छ त्यो एरिया, कहाँ छ खेल मैदान? अब अर्को कुरा, यहाँ उहाँहरूले भन्नुहुँदै थियो सस्तो राजनीति गर्यो भनेर भन्नुहुँदै थियो। अब हामी महँगो गर्न सक्दैनौँ है, हामी महँगो राजनीति गर्न सक्दैनौँ, किनभने हाम्रोमा त्यस्तो भ्रष्टाचार गरेको पैसा छैन, हामी त्यो इलिगल कुराहरू गर्दैनौँ होइन, अनि हामीले पैसाको हिनामिना गर्दैनौँ, त्यही भएर हामी सस्तै राजनीति गर्छौँ, महँगो पुरा पैसाले उयो गरेको राजनीति गर्न सक्दैनौँ। अर्को कुरा तपाईँहरूको ल्यान्ड ओनर, हामीले जमिन डोनेट गरेको भन्नुहुँदै थियो, यदि तपाईँहरूले जमिन डोनेट गर्नुभएको हो भने ठिक छ, तपाईँहरूको खतियान नम्बर, तपाईँहरूको कागजपत्र, जमिनको कागजपत्र होला नि त, त्यहीँबाट डोनेट गर्नुभएको छ भने राम्रो कुरा हो, राम्रो चिजको लागि डोनेट गरेको राम्रो। तर यदि तपाईँहरूको जमिन तपाईँहरूको अधीनमा छैन, यदि कुनै कमानको अधीनमा छ, बगानको अधीनमा छ या त फरेस्टको अधीनमा छ भने तपाईँले के हिसाबले डोनेट गर्न सक्नुहुन्छ? त्यही कारण एनओसी पनि मागेको छौँ, कसकोबाट पर्मिसन लिएर चाहिँ यो प्रोजेक्ट गरियो, हामीले मागेका छौँ। अब अर्को कुरा उहाँले भन्नुहुँदै थियो बुद्धिजीवीहरू रहेछ यिनीहरू त बुद्धि बेचेर खायो भन्नुहुँदै थियो। हो, हामी बुद्धि चलाएर हामी गरी खान्छौँ, किनभने हामी दलाली गर्न सक्दैनौँ, हामी बुद्धि नै चलाएर खान्छौँ। यो भन्नै पर्ने कुराहरू थियो। हेर्नुहोस्, तपाईँलाई सोधेको पनि होइन, हामीले तपाईँहरूलाई स्पष्टसँगले सोधेको छैनौँ, हामीले डिपार्टमेन्टलाई सोधेको, तपाईँहरू बाटो हुने पर्ने काम छैन, स्पेसली पार्टीका कार्यकर्ताहरू बाटो हुनुपर्ने कुरा छैन। डिपार्टमेन्टलाई सोधेको, डिपार्टमेन्टलाई आरटिआई गरेको जवाब आउन दिनुहोस्, तपाईँहरू बाटो किन हुनुहुन्छ? जवाब आउनु दिनुहोस्, दुधको दुध पानीको पानी हुन्छ, जवाब आएन भने भ्रष्टाचार भएको छ भनेर हामीलाई स्पष्ट हुन्छ। अर्को कुरा, नसोधी आयो भने चाहिँ हातपाई हुन्छ, चौतारादेखिको ओह्रालो आउँदा कुटपिट हुनसक्छ भनेर भन्नुहुँदै थियो। बडा दादा हुनुहुँदो रहेछ उहाँ।
यस्तो ठुलो दादा हुनुहुँदो रहेछ कि अब हामीलाई कुटपिट गर्ने, ठिक छ कुटपिट गर्नुहोस्। यदि कुटपिट गर्दाखेरि चाहिँ त्यो क्षेत्रको ग्राउन्ड बनिन्छ अरे, ग्राउन्ड जस्तो थियो अब जस्तो बनाएको थियो त्यो ग्राउन्ड बनिन्छ, ग्राउन्ड अलग्गै, यो कम्युनिटी हल अलग्गै यदि हुन्छ भने कुटपिट गर्दा हुन्छ। हामी त्यो कुटपिट गर्ने राजनीति त्यस्तो जान्दैनौँ। हामी स्पष्टसँगले कानुनमाथि विश्वास गरेर कानुनलाई सिरोपर राखेर हामी चल्छौँ। तपाईँहरू कुटपिट गर्ने राजनीति गर्नुहुँदैछ भने ओके ठिक छ, हामी कुटाई खान रेडी छौँ, तर के आधारमा कुट्ने? संविधानले दिएको छ अधिकार, हामीलाई बोल्ने अधिकार दिएको छ, खोज्ने अधिकार दिएको छ, हामी सर्वत्र जाने अधिकार दिएको छ, के अधिकारले कुट्ने? अनि अर्को कुरा के छ भने उहाँहरूले अनेकौँ कुराहरू भन्नुभयो हामीलाई है, भन्नुभयो ठिक छ तपाईँहरू भन्नुभयो, तर तपाईँहरूको नजिकमा यो डिपार्टमेन्टहरू छ, ट्राइबल डिपार्टमेन्ट, यो पिएनआरडी डिपार्टमेन्टहरू, जिटिएहरू तपाईँको नजिकमा छ भने तपाईँले के गर्नुहोस् भनेदेखिको इमिडिएटली जुन चाहिँ आरटिआई पठाएको छ उहाँहरूले त्यसको जवाब दिनुहोस् भनेर चाहिँ तपाईँले रिक्वेस्ट गर्नुहोस्। जवाब आइसकेपछि हामी हेरौँ न त, यदि जवाब आएन भने चाहिँ भ्रष्टाचार छ भनेर हामी स्पष्ट हुन्छ। हामी त हेर्नुहोस् कागजपत्रमा विश्वास गर्ने मान्छे अनि कागजपत्रद्वारा नै हामीले मागेका छौँ। हामीलाई अधिकार छ नि जान्ने, सरकारले कुन हिसाबले हाम्रो निम्ति काम गरिरहेको छ, हामीलाई प्रत्येक हामीलाई जान्ने अधिकार छ। अनि अर्को के छ भने यहाँ हामीले डिपार्टमेन्टलाई सोध्दैछौँ, यहाँ कन्स्ट्रक्सन कम्पनीको मालिकले पनि भन्नुहुँदै थियो हामीले पहाड काट्यौँ, भित्ता काट्यौँ भन्नुहुँदैछ, तपाईँलाई त्यही अर्थ कटिङ गरोस् भनेर त बजेट दिएको हो, त्यही काटोस्, earth cutting, levelling, protection wall गरोस् भनेर त दिएको हो। तपाईँले कुनै आफ्नो गोजीबाट सोसियल वर्क गरेर गरेको होइन नि, तपाईँले त्यही प्रोजेक्टबाट गर्नुभयो। अनि मैले तपाईँलाई पनि प्रश्न सोधेको छुइनँ, मैले डिपार्टमेन्टलाई सोध्दैछु। अनि डिपार्टमेन्टलाई सोद्धा चाहिँ यहाँ चाहिँ मोर्टिन हाल्दाखेरि चाहिँ कक्रोचहरू निस्केको जस्तो जथाभावी अरू किन निस्किन्छ? डिपार्टमेन्टले जवाब दियोस् भइहाल्यो। यहाँ पञ्चायत प्रधानलाई खुदलाई लिएर जाँदैछु। अब कस्तो लाग्यो भने अब नसोधिकन यो चिजलाई चाहिँ उहाँहरूले ध्यानमा नपुर्याइकन अलिकति अनुसन्धान नगरिकन भनेर भन्नुहुँदै थियो। हामीले अनुसन्धान गरेर नि दुईटा अलग अलग प्रोजेक्ट रहेछ भनेर अनुसन्धान गरेर हामीले आरटिआई गरेको छौँ। तपाईँहरूले चाहिँ अलिकति अनुसन्धान गर्नुपर्छ, दुईटा प्रोजेक्ट कसरी ल्याउनु भयो, कुन आधारमा छ। अनि अलरेडी प्लेग्राउन्ड छ भनेर उहाँले भन्नुहुँदैछ नि त, लेभलिङ गऱ्यौँ प्लेग्राउन्डको लागि भनेर। अब प्लेग्राउन्ड हो भनेपछि त यहाँ खेलकुद हुनु पर्यो, फुटबल हुनु पर्यो, के के हुन्छ खेलकुद होइन, त्यो हुनु पर्यो, स्पोर्ट्स हुनु पर्यो। अनि आजको दिनमा त्यहाँ के खेल्न सक्छ? केही खेल्न सक्दैन। अनि उहाँले भन्नुहुँदै थियो अलरेडी त्यहाँ प्लेग्राउन्ड छ अरे अर्को जग्गा। हामीले भनेको जुन प्रोजेक्ट आएको छ प्लेग्राउन्डको, आजको दिनमा मैले मन्टिभिटको कुरा गर्दैछु भने तपाईँले त चानबारी देखाएर थोडी न हुन्छ, त्यही जग्गामा देखाउनु पर्यो। अनि अलरेडी प्लेग्राउन्ड छ भने तपाईँहरूले यो प्रोजेक्ट किन ल्याउनु भयो त? जुन जग्गामा प्लेग्राउन्ड थिएन, नानीहरूलाई चाहिन्थ्यो, हाम्रो मान्छेलाई आवश्यकता थियो, त्यो गाउँमा बनाइदिएको भए अति राम्रो हुन्थ्यो। अनि कस्तो छ भने हामीले जवाब डिपार्टमेन्टलाई माग्दैछौँ, तपाईँहरू किन आत्तिएको? यो आत्तिँदा चाहिँ हामी चाहिँ कस्तो लाग्यो भने हामीलाई यहाँ केही न केही भएको छ भनेर अझै आशंका बढेर गयो। आजको दिनमा जिटिए डिपार्टमेन्ट, जिटिएका जुन चाहिँ डिपार्टमेन्टहरूले गरेको छ उहाँहरूले जवाब दिनुपर्छ दुईवटा। किन हामी चाहन्छौँ प्रत्येक जग्गा विकसित होस्, विकास होस्, अनि प्रत्येक जग्गामा राम्रो काम होस्, तर यस्तो खालके आधा कल्चो कामहरू, यस्तो खालके दुईटै प्रोजेक्ट एकैचोटि मिसाएर यो अनियमितताको कामहरू, यो कन्फ्युज पार्ने कामहरू नहोस्। तर आजको दिनमा हेर्नुहोस्, त्यो जग्गामा नानीहरूलाई खेलकुद गर्ने मैदान भनेर त झुक्काएको जस्तो भयो। त्यो मैदान कहाँ छ त्यो तपाईँले हेर्नुहोस्। मैले यो काम गरेको छु भनेर कन्स्ट्रक्सन कम्पनीको मालिकले भन्नुहुँदै थियो, तपाईँसित कुरै गरेको होइन। तपाईँले काम गर्नुभयो भएन त्यो डिपार्टमेन्टले जान्दछ, तपाईँले के गर्नुभयो भएन त्यो डिपार्टमेन्टले जाँदा। आजको दिनमा त त्यो कन्स्ट्रक्सन कम्पनीको मालिकले त भन्नुपर्ने थियो कि मैले बनाएको यो ग्राउन्डको लागि मेरो ग्राउन्ड खोइ, मेरो काम त यहाँ त देखिएन त, यहाँ त कम्युनिटी हल बन्यो भनेर त तपाईँले त उल्टा मेरो ग्राउन्ड खोइ, मैले बनाएको यो ग्राउन्ड प्रपोज त ग्राउन्डको लागि भएको हो, खेल मैदानको लागि खोइ भनेर तपाईँले पो भन्नुपर्ने थियो त। आजको दिनमा त बेसी पैसा खर्च भयो, सभासदले मिलाएर दिन्छु भनेर भन्नुभएको छ भनेर भन्नुहुँदै थियो। कुन पैसाले मिलाएर दिनुहुन्छ? त्यही भ्रष्टाचारको पैसाले कि कुन पैसाले? त्यो पनि स्पष्ट गराउनु पर्यो। हामी हेर्नुहोस् कसैको विरोधमा छैनौँ, हामी गाउँलेहरूले हरेक विकास पाओस् भन्ने चाहन्छौँ, हामी सम्पूर्ण जनताले, सम्पूर्ण गोर्खाले हरेक चिज पाओस् भन्ने चाहन्छौँ। तर आजको दिनमा यो आरटिआईको जवाब डिपार्टमेन्टले दियो भनेदेखिको कस्तो जवाब दिन्छ त्यो हामी हेर्छौँ, त्यस पछाडि हामी बुझ्छौँ। हामी कसैसित केही लेन देन छैन, हामीले डिपार्टमेन्टलाई सोधेको डिपार्टमेन्टले जवाब दियोस्, अरू मान्छे बाटो हुने काम छैन कोही पनि। किनभने हामीले यो के भन्छ, हामीले कुनै पनि राजनैतिक दलको मान्छेलाई भनेकै होइन, उहाँबाट हामीले जवाब मागेको पनि होइन। अनि एउटा कुरा, संविधानलाई रेस्पेक्ट गर्नुहोस्, संविधानको आधारमा हिँड्नुहोस् अनि कानुनको रेस्पेक्ट गर्नुहोस् भनेर सबैलाई म निवेदन गर्न चाहन्छु।
के अरे हाम्रा मजुवाका कतिपय साथीभाइहरूले एउटा मिडियामा आएर उहाँहरूले धम्कीपूर्वक एउटा बयान दिनुहुँदै थियो क्या, अब हामीलाई नसोधी, मेम्बरलाई नसोधी। अरे म त ग्राम पञ्चायतको प्रधान हुँ नि है, म कुनै पनि जग्गा, मेरोमा चारवटा तपाईँको संसद छ, म कुनै पनि चारवटा संसदको भ्रमण गर्न जाँदा म कसैलाई सोध्ने या कसैलाई मैले पर्मिसन माग्ने त्यो मेरोमा छैन। मेरोमा पूर्ण अधिकार छ संविधानले दिएको, भारतको संविधानले दिएको है। पञ्चायत संविधान पनि तपाईँहरूले पढ्नुहोस्। कुनै पनि क्षेत्रमा जाँदा चाहिँ म कसैको अनुमति लिनु मलाई पर्दैन, आवश्यकता छ जस्तो लाग्दैन। र अर्को कुरो, आशीर्वाद कन्स्ट्रक्सनले जुन हिजो उहाँले एउटा मिडिया मार्फत जुन एउटा भिडियो हाल्नुभएको थियो भाइले है, र उहाँलाई पनि के भन्न चाहन्छु भने, भाइ तपाईँले देखाउनु भयो मैले वाल गरेँ, यो गरेँ, त्यो गरेँ, तर तपाईँले ग्राउन्ड चाहिँ कहाँ देखाउनु भयो भन्नुहुँदा थियो उहाँले, हामी नापेर यदि ज्यादा निक्ल्यो भने चाहिँ आरके शर्माज्यू र प्रधानज्यूले चाहिँ उहाँलाई पैसा दिनुपर्छ भनेर उहाँले भन्नुहुँदै थियो है। र मैले भन्छु भाइ तपाईँले ग्राउन्ड देखाउनुहोस्, हामी ग्राउन्डको नापजोप गर्छौँ, यदि 9 लाखदेखिको माथि भएछ भने हामी ग्राउन्ड छ भने हामी पैसा दिन्छौँ नि, कि के भन्नुहुन्छ है। र अर्को कुरो के भन्नुहुँदा थियो, हामीलाई घुच्चुमा समातेर ग्राउन्ड देखाउने भनेर। ग्राउन्ड त मैले दिएको छु नि तपाईँहरूको, त्यहाँ पञ्चायत समितिको फन्डले अलिकति त्यसको फेन्सिङहरू पनि भएको छ है, र अर्कै ग्राउन्ड हो, त्यो ग्राउन्ड हुँदा हुँदै पनि तपाईँहरूकोमा फेरि अर्को ग्राउन्डको पैसा आउँछ, प्रोजेक्ट आयो, त्यो एकदमै खुसीको कुरो हो, राम्रो जग्गामा बनाएको भए मलाई एकदमै गर्व लाग्थ्यो।
त्यो अर्कै ग्राउन्ड हो, प्रोजेक्ट आयो।
तर त्यो ग्राउन्ड बनिँदा बनिँदै मैले मेरो एउटा के अरे अफिसियली भ्रमण म जाँदाखेरि मैले त्यो देख्दाखेरि मैले अघि पनि भने, अस्ति मिडिया मार्फत पनि भनेको छु, मैले अनअफिसियली मैले बिडिओ साहबलाई पनि भने यो जग्गामा ग्राउन्डको प्रोजेक्टमाथि फेरि यो कम्युनिटी हल कसरी बनिँदैछ भनेर मैले क्वेसन गरेको थिएँ उहाँहरूलाई। तर मेरोमा त्यसको जवाब कहीँबाट आएन। मैले सभासदसँग पनि फोनमा बात मारेको त्यो दिन, हाम्रो मजुवाको मेम्बर पनि हुनुहुन्थ्यो त्यति बेला, उहाँकै फोनमा मलाई फोन टु फोन उहाँले बात गराउनु भयो र धेरैवटा कुरा त्यसमा तर्क वितर्क पनि भयो मेरो है। र अर्को कुरो गर्दाखेरि कहीँबाट पनि जवाब नआउँदा मैले मजुवावासीलाई सोधिबस्नु परेन नि, मैले मिडियालाई मैले बोलाएँ, किन भन्दा मेरो क्षेत्र हो, किन भोलिको दिनमा मैले पनि जवाबदाही हुनुपर्छ म पनि, र मेरो बिना पर्मिसन, मलाई बिना त्यसको केही जानकारी बिना नै त्यहाँ त्यो जग्गामा त्यस्तो खालके प्रोजेक्ट हुँदैछ। किनभने कुनै पनि पञ्चायत क्षेत्रमा प्रोजेक्ट हुँदाखेरि त पञ्चायतलाई जानकारी भएको हुनुपर्छ नि त, तर बिना जानकारी उहाँहरूले एउटै प्रोजेक्टमा ग्राउन्ड पनि बनाउने, कमिटी हल पनि बनाउने, फेरि जियो ट्याग कसले गर्यो, ग्राउन्डको अथवा कम्युनिटी हलको? किन भन्दा फर्स्ट अफ अल बनिनुभन्दा अगाडि एउटा जियो ट्याग हुन्छ, सेकेन्ड आदि बनिएको, थर्ड फुल एन्ड फाइनल कि बनिसकेको जियो ट्याग, र दुईवटा जियो ट्याग चाहिँ कसरी भयो त्यो मात्रै हामीले क्वेसन गरेको सरकारलाई, हामीले डिपार्टमेन्टलाई होइन, हामीले कुनै पार्टीका व्यक्तिहरूलाई हामीले क्वेसन गरेको होइनौँ नि, यसको हामीले जवाब मागेको होइनौँ नि, हामीले त डिपार्टमेन्टलाई जवाब माग्दैछौँ नि त। मेरो क्षेत्रमा चाहिँ यस्तो यस्तो भ्रष्टाचार भइरहेको महसुस हुँदाखेरि चाहिँ मैले उहाँ हाम्रो आरके शर्माज्यू र हाम्रा साथीहरूलाई बोलाएर, मिडियाकर्मीलाई बोलाएर चाहिँ मैले यो यहाँ यस्तो हुँदैछ के हो बुझौँ न त एकपल्ट जाउँ मसँग भनेर चाहिँ मैले मजा लगेको। उहाँहरूलाई कसैलाई सोध्नु पर्दैन, उहाँहरू कि स्वयं म प्रधान स्वयं छु त्यहाँ उपस्थित छु, र उहाँहरूले भन्नुहुँदै थियो कि हामीले उहाँहरूलाई धम्काएर खेदी पठायौँ। बाबा त्यो भिडियो हाम्रोमा छ, हामी त्यो पनि सार्वजनिक गर्छौँ। भाइहरू अलिकति बुझेर सोचेर बोल्नुहोस् मिडियामा पनि, त्यो धम्कीपूर्वक त्यो म स्वयं प्रधान त्यहाँ उपस्थित थिएँ, तपाईँले खेद्यो खेदेन हामी त्यो भिडियो पनि सार्वजनिक गर्नेछौँ। अब हेर्नु भाइ, अब उहाँहरूले भन्नुहुँदै थियो चौथारादेखिको ओह्रालो आउँदाखेरि सोचेर आउनु, म त प्रधान हो नि भाइ, चारैपट्टि घुम्नुपर्छ, म नआउनु त्यसो भए मजुवा, तपाईँको कुरा त्यस्तो हो भने त म त मजुवा नगए पनि भयो, मैले त मजुवामा विकास नगरे पनि भयो पञ्चायतले त। र मैले त्यो सोचेँ भाइ साथीभाइहरूले साह्रै मन दुखाएछ भनेर म हिजो एक चक्कर म के अरे फेरि भ्रमण गर्नु गएँ, मजुवा भ्रमण गरेँ, कोही पनि भेटाएन, मेरो साथीभाइहरूलाई यसो भेटेर अब चिनाएर यसो है चिया चिया खाएर चाहिँ म फेरि आएँ। र भाइहरूले कुटी पो हाल्छ कि। भोलिको दिनमा एउटा कुरा याद गर्नुहोस्, भोलिको दिनमा यहाँ आरके शर्माजी हुनुहुन्छ, यहाँ हाम्रो विपन साथी हुनुहुन्छ, स्वयं म, यदि तपाईँले धम्कीपूर्वक तपाईँले त्यसरी मिडियामा दिनुभयो, भोलिको दिनमा यदि मजुवा जाँदा अथवा कहीँ चिम्ली पञ्चायत एरियाभित्र चाहिँ उहाँहरूमाथि केही भन्छ त्यसको जिम्मेवारी तपाईँहरू हुनुहुन्छ नि, हाम्रोमा त रेकर्ड छ कि तपाईँहरूले हामीलाई कुट्ने धम्काउने भनेर।
सबैलाई नमस्कार है। म विपन गुरुङ, अहिले फिलहाल हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ आइजिजिएफका भातृ सङ्गठन का खरसाङ क्षेत्रका कोअर्डिनेटर है।